नमस्ते हजुरहरू, नमस्ते, राधे राधे, जय श्री कृष्ण। I hope आप सब तपाईँहरू सबै ठिकै हुनुहुन्छ होला। हामी पनि ठिक छौँ। आज सन्डे हो, बिन्दास इन्जोय हुँदैछ, खाना पाक्दैछ, खाना बनाइँदैछ। हजुरहरू भिडियो हेरेर सब्सक्राइब गर्न नबिर्सिनु होला। ठक्क गएर त्यो बटनमा दबाउनलाई केही साह्रो पर्दैन, 1 रुपियाँ पैसा लाग्दैन। ठक्क दबाइदिनु, औँठा दबाइदिनु, लाइक आउँछ, सेयर गरिदिनु, कमेन्ट गरिदिनु हजुरहरू है। अब आजको दिन सुरु गरौँ। मासु पकाउँदैछु म किचनमा। त्यो चाहिँ लाउ र मासु हालेर पकाएको के।
शुद्ध सरसों तेल क्वालिटी के 100 से भी ज्यादा टेस्ट से गुजरकर स्वाद और शुद्धता को
माको छ मेरो बुढा। दान देखाऊँ भनेको त मरै हुँदैन। आज सन्डे हो, मासु पाक्दैछ। टमाटर कद्दुकस गरेको, टमाटर कद्दुकस हाल्नुपर्छ। मासुको ग्रेभी राम्रो बनिन्छ। चटक्क परेको है। यो सन्डे हो, गानासाना बजेर पुरा मस्ती हुँदैछ। बुढा? ओ बुढो, टमाटरको दाम घटेछ? टमाटरको दाम घटेछ? 40 रुपियाँ? वाउ, ह्याप्पी ह्याप्पी। टमाटर मेरो फेभरेट हो। सस्तो भयो अरे, 40 रुपियाँ किलो। कसलाई कसलाई महँगाइले सताएको छ भन्नु है, घर चलाउने महिलाहरूलाई कति साह्रो हुन्छ नि घर चलाउन। जसले घर चलाउँछ त्यसलाई थाहा छ। भन्नु है कमेन्ट गरेर। 40 रुपियाँ किलो भयो अरे, कहाँ 100 रुपियाँ पार भएको थियो टमाटर। धनियाँ कति महँगो छ भन्नु त। यो 10 रुपियाँको धनियाँ हो, 10 रुपियाँ। यहाँ हेर्नु न कस्तो राम्रो भयो लाउ र मासु है।
छोराछोरी जन्मेपछि त छोरी मान्छेको जिन्दगी नै खतम हुँदो रहेछ। चाउराको चिरित परिँदो रहेछ। के गर्नु, पार्लर जाने औकात छैन। घरमै बसेर अलिकति मसारिदिएको नि। 10 मिनटको बादमा यहाँ मेरो फेस सफा भयो, अलिअलि त सफा भयो, धेरै दिनको बाद नगरे। गरिराख्दाखेरि राम्रो हुन्छ नि, गर्नु सक्दैन। हे प्रभु नारायण। ओके, बाई गाइस, आजलाई यति नै। भोलि फेरि भेटौँला नयाँ भ्लगमा। ओके, बाई बाई। मन परे लाइक गर्नु, सेयर गर्नु, कमेन्ट गर्नु, सब्सक्राइब गर्नु। ओके, बाई, गाई गाई। बाई बाई, गाई गाई अरे। Bye bye.